राम्रो ह्यान्डसम होइन कलिलो राजेश दाईलाई देख्यो के, त्यो आर्मीको ड्रेस के बब्बालै लाग्यो।
हो।
आफ्नो छोरीको उमेरको मान्छेसँग खेलेर के हो गरेर भनेर एकदम राजेश दाईलाई ह्यारेस गरिरहेको छ कि। खास भन्यो भने त्यो गीतमा नीति शाहलाई भन्दा राम्रो क्युट राजेश दाईलाई देखाएको छ यार। अर्को हेरो राज कटुवालाई भन्दा ह्यान्डसम राजेश दाईलाई देखाएको छ यार। उसले चाहे ड्रेस चेन्ज गरेर आओस् चाहे जेसुकै गरेर आओस्, पब्लिकले एउटै कारणले प्रतीक्षा गरिरहेको छ, त्यो राजेश हमाल दाईको 8 वर्षपछिको कमब्याक। जुन पोस्टर रिलिजदेखि अहिले गीतसम्म आइरहेछ नि, त्यसमा छनक के देख्यो नि, राजेश हमालको काँधमा बन्दुक राखेर धेरैलाई यहाँ ल्याउन खोजिरहेछ भन्ने त्यो देख्यो नि त। म सत्य बोल्ने मान्छे हो, चाहे कोही रिसाओस् चाहे खुसाओस्। त्यो ठुलो 60 फिट कि कति फिटको पोस्टर थियो नि त, राजेश हमाल दाईको गर्नुपर्ने थियो कि पहिले, एउटै गराए पुग्थ्यो।
60 फिटको।
तर सबभन्दा पहिला राज कटुवालको झारियो, तिम्रो राजेश हाम्रो महानायकलाई अन्याय गर्ने भनेर प्रकृतिले पनि च्यालेन्ज गर्थ्यो क्या। तै त्यहाँ विद्यार्थीहरू स्कुलमा गएर आएर टन्नै थियो र सबैले ऊ तानेर भयो नि देखाइदियो क्या। मलाई नरसिंहमा चाहिँ राजेश दाई नै कै मेन रोल होस् भन्ने चाहन्छु कि म। अब राजेश दाईको नाममा अरू अरू अहिले गैरे नथो खैरे अरू अरू हिरो आइरहेछ भने यो फिल्मले फेरि नराम्रो माथा निकाल्छ फेरि, किनभने हामी राजेश हमालको फ्यान हौँ। हामी नरसिंह हेर्न जाँदाखेरि राजेश दाईकै मेन रोल होस् भन्ने चाहन्छु। राजेश हमाल दाईकै मेन रोल हो भने ज्यान दिएर लाउँछु कि म फिल्मलाई। दामी लाग्यो, कस्तो दामी घर बनाउनु भएको रहेछ भने होइन, महानायक बस्न लायकै घर बनाउनु भएको रहेछ कि सबै होइन। स्पेस पनि ठुल्ठुला होइन, जग्गा महँगो छ नि त होइन। बुढानीलकण्ठ त एकदम के एरिया भन्छ, एकदम भिआइपी एरियामै गनिन्छ। नरसिंह अवतारले व्यापारमा एउटा हिस्ट्री कायम गरोस्, कर्णवीर 2 भन्दै म पनि आउनु पाऊँ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
अब हाम्रो राजेश हमालको कमब्याक फिल्मको नि कुरा गरौँ दाइ। हिजो मात्र गीत आएको छ अच्छा लेकिन लन्डनको, हेर्नु पर्ला तपाईँले।
हेरेँ नि किन राजेश दाईको गीत म हेर्दिनँ यार।
कस्तो लाग्यो दाइ गीत चाहिँ? अब गीत
बबाल पहिला पनि सुपर हिट गीत हो अच्छा लेकिन लन्डनको चिसोले सम्हाल। मैले स्टेजमा पहिला फिल्म खेल्नुभन्दा अगाडि सयौँ हजारौँ पटक नाचेको छु कि यो गीतमा।
ए
शम्भुजित बास्कोटा सरलाई पनि थाहा छ यो कुरो, कैयौँ हाम्रो प्रोग्राममा उहाँ अतिथि बनेर आउनुहुन्थ्यो क्या। भुवन केसी दाईलाई पनि थाहा छ। भुवन केसी दाईले त मलाई एकचोटि भने पनि मलाई याद छ है, त्यो बेला म भर्खरको थिएँ, 15, 16, 17 वर्षको। अनि कति उसको गीतमा मात्र राजेश दाईलाई उहाँको सम्बन्धन अर्कै समय भन्दिनँ कि होइन। भुवन दाईले कति त्यसको गीतमा मात्र नाचिरह, मेरो गीतमा नाच्नु पर्दैन भन्थ्यो कि भुवन दाईले।
ए
त्यसपछि म हुँ नेपाली बाबु मेड इन नेपाल पनि गर्न थालेँ। अच्छा लेकिन लन्डनमा चिसोले सम्हाल कति गरी गरी क्या, किनभने त्यो बेला म हप्तामा लगभग 10वटा 12वटा मेरो स्टेज प्रोग्राम हुन्थ्यो कि पहिला। त्यो पहिला पहिला मान्छे सबलाई थाहा छ, फिल्म लाइनकालाई पनि थाहा छ, दर्शकहरूलाई पनि थाहा होला। अनि होइन नाचेको थिएँ। र रिमेक गर्दाखेरि कति के हुन्छ भने होइन, नेपाली फिल्म अथवा एल्बमहरूमा पनि होइन पुरानो गीतहरू रिमेक गर्दाखेरि के न के बिग्रिएको हुन्छ क्या। जस्तै यात्रा भन्ने फिल्ममा थियो नि त्यो चट्ट रुमाल क्या मालुम, झुर लागेको थियो कि मलाई।
हो हो, त्यो बिगारेको थियो।
मैले केशव भट्टराई दाईलाई सिधै भन्दा पनि हो, ए दाइ झुर थियो भनेर भन्ने। प्रायः जसो गीत रिमेकमा बलिउडमा पनि त्यस्तै छ क्या।
हो,
कुनै कुनै जस्तै बलिउडको चाहिँ त्यो आँख मारे ओ लड्की आँख मारे त्यो चाहिँ राम्रो थियो, तर अरू अरू चाहिँ झुरै थियो क्या।
त्यो चाहिँ राम्रो त्यो चाहिँ दामी थियो दाइ।
नजाने कहाँ से आइए भने चालबाजको गीत पछि आउँदाखेरि झुर भएर आएको थियो क्या।
हो
अनि नेपालमा पनि त्यस्तै देखिरहेको थियो। तर यो चाहिँ होइन शम्भुजित बास्कोटाको आफ्नै प्रत्यक्ष निगरानीमा भएको रहेछ होइन। त्यो कारणले गर्दाखेरि यो नरसिंहको यो गीत होइन पहिलाको भन्दा अझ राम्रो एक स्टेप माथि भएर आयो क्या। मलाई चाहिँ मन पऱ्यो। सबै फेरि सबै कलाकार रहेछ।
दाइ।
अनि सबैभन्दा मलाई मन परेको चाहिँ गीत होइन राजेश हमाल दाईलाई देखेर कि यत्रो उमेरमा पनि होइन त्यहाँ मध्येमा सबैभन्दा राम्रो ह्यान्डसम होइन कलिलो राजेश दाईलाई देख्यो क्या। साँच्ची नै त्यो ड्रेस कति सुहाएको होइन, त्यो आर्मीको ड्रेस के बब्बालै लाग्यो।
हो
सरोज हमाल दाईलाई पनि राम्रो देखाएको छ। त्यो हाम्रो नयाँ हिरो, नयाँ त के भन्नु पुरानै मान्छे हो हाम्रो राज कटुवाल होइन, उसले पनि राम्रो गरेको छ होइन।
हो,
उसले चाहिँ प्रड्युसर भएको भएर उसले चाहिँ ड्रेस चेन्ज गरेछ फेरि बाटो, उसले चाहिँ त्यो आर्मीको ड्रेस पनि लायो अनि चट्ट रफ ड्रेस पनि लायो।
छुट्टै अलिकति जस्तो भएको छ।
प्रड्युसर भएको फाइदा एउटा चाहिँ त्यो हुन्छ फेरि। राम्रो लाग्यो मलाई। त्यहाँ जति पनि केटीहरू थियो होइन उहाँहरूको पनि एकदम दामी लाग्यो मलाई। मलाई त्यो दिपा साई मेरो साथी हो है, उसले पनि फिल्ममा यति राम्रो गीतमा चान्स पाएर होइन, उसको लागि पनि धेरै धेरै खुसी छु।
तपाईँलाई लागेन त्यो गीतमा दिपा साईलाई अलिक बढी हाइलाइट गरे जस्तो लागेन तपाईँलाई? किनभने मेन हिरोइन त नीति शाह र सनिसा भट्टराई हुन् होइन, अझ राजेश हमालको जोडी त नीति शाह हुन्, तर गीतमा अलिक बढी दिपा साई पनि हाबी छिन् नि।
गीतमा गीत हेर्दा चाहिँ राज कटुवाल र दिपा साईलाई हाइलाइट गरेको छ।
दिपा साई।
कविराज गहतराजको यो ग्रुपिङ गीतमा यही मिलाउन सक्दैन है उसले। पहिला मैले एउटा जस्ट फर you भन्ने फिल्म गराएको थिएँ कि त्यो, त्यसमा राजेश ढुङ्गाना, राजेश हमाल दाई पनि हुनुहुन्थ्यो होइन, म पनि थिएँ। अनि एउटा गीत थियो, गीतमा मेरो पछि खिच्ने पछि खिच्ने भन्ने भयो। पछि हाम्रो सुशील पोखरेलको कोटेश्वरको घरमा के माथि कौसीमा एक दिन बोलायो होइन, अनि कविराज पनि आएको थिएन, डाइरेक्टर त्यो बेला को थियो, दिनेश खड्का कि समथिङ को थियो, दिनेश हो कि को थियो होइन। ल दाइ त गीतमा खिच्नु पऱ्यो भने मलाई होइन चट्ट क्यामेरामा राखेको त्यो माथि कोसीमा होइन 8 मिनट खिचेर सिद्धियो भन्थ्यो, गीतमै सिद्धियो मेरो भने। अनि अलिकति रियाक्सनको लागि हो सिद्धियो, कसले भने कविराजले भने भन्यो कि जस्तै राजेश ढुङ्गाना नि हिरो, म पनि हिरो, राजेश हमाल पनि हिरो भनेपछि होइन म चाहिँ किन 8 फिट त।
ए।
जस्तै ए मेरो हजुरको त कुनमा अनमोल केसी र सलोन थियो, दुइटैको मेन रोल हो नि त। पुरै गीतमा अनमोल केसी छ, सलोनलाई चाहिँ ग्रुप डान्सर बनाइदिएछ 3-4-5 ठाउँमा क्या। त्यसमा कविराज एकदमै राम्रो नृत्य निर्देशक, विदेशीहरूलाई देखाउन लायकको नृत्य निर्देशक, तर कलाकारहरूलाई त्यो भागभन्डा लगाउनेमा उत्सुक छ। अब किन हो त निर्देशकले त्यो भनेको कि होइन। यसमा पनि जस्तै राजेश हमालको कमब्याक फिल्म भनेपछि होइन राजेश हमाल दाइको मेन हुनुपर्छ क्या।
हो।
राजेश हमालको काँधमा बन्दुक राखेर अरूलाई ठोकाउनु त होइन नि त। हो राजेश हमाल दाइको काँध बलियो छ, तर यो नरसिंह भनेको होइन पब्लिकले एउटै कारणले प्रतीक्षा गरिरहेछ, त्यो राजेश हमाल दाइको 8 वर्षपछिको कमब्याक।
हो।
म त यो पोस्टर रिलिजकै बेला नि चित्त बुझाएको थिएन, त्यो जुन त्यो ठुलो 60 फिट कि कति फिटको पोस्टर थियो नि त राजेश हमाल दाइको गर्नुपर्ने थियो कि पहिले, एउटै गराए पुग्थ्यो।
किन दाइ? 60 फिटको।
तर सबभन्दा पहिला राज कटुवालको झारियो, राजेश दाइको झार्ने बेलामा हावाले झर्नै दिएन, ब्याड लक लगाइदियो कि त्यहाँ। तिम्रो राजेश हाम्रो महानायकलाई अन्याय गर्ने भनेर प्रकृतिले पनि च्यालेन्ज गरिदियो क्या। तै त्यहाँ विद्यार्थीहरू स्कुलमा गएर आएर टन्नै थियो र सबैले ऊ तानेर भयो नि देखाइदियो क्या।
हो।
त्यो चिजमा नरसिंहका टिमहरू होइन अलिकति सजग हुनु जरुरी छ क्या। अब यो भनेपछि फेरि मायावी जस्तै हुन्छ। फेरि मायावी पनि मैले भन्छ प्रचार गरेको थिएँ 1-1.5 महिना। अनि पल्सा र दिपिका साई चाहिँ दिदीभाइ जस्तो देखियो भनेर तिमीले इन्टरभ्यू ल्याएको थियो नि त।
हो।
त्यो बेला मैले कहाँ देखाएको छ दिपिका साई त्यति राम्री छ भयङ्कर तारिफ गरेको थिएँ मैले। बिहा नगराए भए त भनेर मैले हँसाउनको लागि एउटा कमेडी गरिदिएको थिएँ।
हो।
सायद त्यो फिल्मको डाइरेक्टर त्यही भएर मसँग रिसा होला क्या, मलाई फिल्म हेर्न समेत बोलाएन। मैले उहाँहरूकै हिरोइन राम्रो भन्दै हो नि त। अस्ति पिताम्बरको ट्रेलर रिलिजमा के भट्टराईले भएको न दिवाकर आमुन्ने सामुन्ने भएको थियो, गरेर गइरहेको क्या। त्यसले हुँ गर्छ नि मलाई नि यत्र हुँ होइन, मलाई बाल मतलब होइन, मैले उनीहरूलाई गुण गरिरहेको छु, तिनीहरूले मलाई के गरिरहेको छ। अनि यस्तो चिज इगोमा लिने होइन क्या।
हो।
जस्तै नरसिंहको प्रचार मैले पहिले आजभन्दा 6 महिना अगाडिदेखि गर्छु भनिरहेको थिएँ होइन, कैयौँचोटि मैले नरसिंहको इन्टरभ्यू पनि दिइरहेको छु।
हो।
तर उनीहरूले चाहिँ होइन, यिनीहरूले हामीलाई चाहिँ कमारो भन्न ठान्छन् क्या, ए बोल्छ त्यसले, त्यसलाई कन्टेन्ट हो भन्छ।
हो।
कन्टेन्ट त सबै कन्टेन्ट हो। मलाई त होइन तिमीहरूलाई के हो, मेरो मोबाइल टिभीको लागि त होइन मैले केही पाइनँ भने हरेक दिन एउटा लाइभ आएर बोल्दै पनि पुग्छ क्या। त्यही बेला चल्थ्यो फेरि पहिला, पछि यो के अरे नेताहरूको बारेमा बोल्न थालेर, यो फिल्मवालाहरूको बारेमा बोल्न थालेर मेरो मोबाइल टिभी बिग्रियो क्या।
हो।
सबले रिपोर्ट पनि हाल्न थाले, तर मोबाइल टिभी बिग्रियो नि ऊ छ नि त मेरो अर्को च्यानल, अहिले नाम नभन है फेरि, त्यो च्यानल मेरो पनि कसैलाई थाहा छैन फेरि। अनि त्यही भएर होइन नरसिंह चाहिँ होइन मलाई यो गीतमा राजेश हमाल दाई एकदम विशेष एकदम ह्यान्डसम देखिएको छ होइन। जस्तै पछि पनि दुई तिनवटा पोस्टरहरू निस्क्यो, राज कटुवाल र सनिसा भट्टराईको मात्र निस्क्यो, त्यो गर्ने होइन क्या, राजेश हमालकै निकाल्नुपर्छ।
सनिसा।
म एउटा सच्चा नेपाली फिल्मको फ्यान भएर भनेको हो क्या। यिनीहरू चाहिँ रिसाउँछन् क्या फेरि, रिसा यत्रै सिद्धि रिसा होइन, किनभने थाहा पब्लिसिटी गर्नुपर्छ, पोजिटिभ पब्लिसिटी हुनुपर्छ कि होइन।
निर्माता। हो।
जस्तै अहिले चलिरहेको उदाहरण छ त पिताम्बर र कर्मा दुइटै मल्टिस्टार कास्ट फिल्म हो, तर अहिले तिमीले हिसाब योभन्दा अगाडिको इन्टरभ्यूमा जुन हिसाब दिएको थियौ होइन, 95% पिताम्बरको 5% कर्माको भयो।
हो। हो। कर्म।
किन भयो त? किनभने एउटा पिताम्बरको लागि मैले 2 महिनादेखि होइन 1200वटा भिडियो बनाएर त्योभन्दा बढी चैत 29 चैत 29 भन्दै होइन मान्छेहरूलाई कण्ठै बनाइदिएको थिएँ क्या। चलाउने त मैले होइन, चल्ने त दर्शकै आएर हो, पब्लिसिटी हो नि त होइन। त्यही भएर नरसिंह मलाई गीत राम्रो लाग्यो, फिल्म पनि राम्रो होस् भन्ने कामना गर्न चाहन्छु। एउटै डर के छ भने होइन, पहिला पहिला राजेश हमाल दाइलाई होइन राजेश हमालको टाउको मात्र राखेर अरू अरू आएर फिल्म बिगार्थे कि होइन।
हो।
मैले पनि गरेको छु, अरू मात्र दोष दिन्न। कर्णवीर भन्ने फिल्ममा मेन हिरो म हुँ क्या, स्टार्ट टु इन्डिङ मै हुँ।
हो।
तर राजेश दाईको नाममा चाहिँ टाइटल राखिदिएँ कर्णवीर। राजेश दाई इन्टरभल पछाडि आउने ठिक्कको रोल थियो, तर मेन रोल मेरो थियो होइन। मैले पनि त्यसो गराएको हो। त्यो बेला जमाना त्यस्तै थियो। अब दर्शकहरू बाटो छन् के।
हो।
मलाई नरसिंहमा चाहिँ राजेश दाई नै कै मेन रोल होस् भन्ने चाहन्छु कि म। अब राजेश दाईको नाममा अरू अरू अहिले गैरे नथो खैरे अरू अरू हिरो आइरहेछ भने यो फिल्मले फेरि नराम्रो माथा निकाल्छ फेरि। यति चाहिँ म अहिले भनिदिन्छु फेरि, चाहे कोही रिसाओस् चाहे खुसाओस्, किनभने हामी राजेश हमालको फ्यान हौँ।
हामी नरसिंह हेर्न जाँदाखेरि राजेश दाईकै मेन रोल होस् भन्ने चाहन्छु। अब यो फिल्मको होइन म पोस्ट प्रोडक्सनमै गएर हेर्नेवाला छु कि यो फिल्म। मैले यसकै कलाकार एकजना राजीवसँग बस्नेसँग मेरो इन्टरभ्यू हुनुभन्दा अगाडि मेरो च्याट भइरहेको थियो कि
हो।
राजेश हमाल दाईकै मेन रोल हो भने ज्यान दिएर लाउँछु कि म फिल्मलाई, चाहे त्यो के अरे के भट्टराई दिवाकर भट्टराईले भनोस् चाहे नभनोस् होइन। तर यसमा मेरो एकदम आत्मीय दाई पनि यसमा प्रोड्युसर हुनुहुन्छ कि नरेन्द्र महर्जन, सानो बाल कलाकारदेखि चिने मान्छे के, मेरो फर्स्ट फिल्मदेखिको डिस्ट्रिब्युटर उहाँ पनि हुनुहुन्छ, उहाँको लागि गर्छु।
हो। राजेश हमालले त त्यत्तिकै त खेल्नु भएन होला नि मेन रोल फिल्ममा गइकन त यत्रो कमब्याक त्यसै किन गर्नुहुन्थ्यो र? पहिला पनि धेरै अफर आएको त।
झुकाइदिन्छ नि त, ए तपाईँको यस्तो उस्तो भनेर होइन। पछि अब फिल्म भनेको त डाइरेक्टरको हातमा हुन्छ होइन, अनि पैसा हाल्ने मान्छेहरूलाई चाहिँ अगाडि ल्याइदिन्छ कि। अनि यस्तो नहोस् भने अहिले अलिकति छनक त देखियो कि जुन पोस्टर रिलिजदेखि अहिले गीतसम्म आइरहेछ नि, त्यसमा छनक के दियो भने राजेश हमालको काँधमा बन्दुक राखेर धेरैलाई यहाँ ल्याउन खोजिरहेछ भन्ने त्यो देख्यो नि त।
गीतमा।
म सत्य बोल्ने मान्छे हो, चाहे कोही रिसाओस् चाहे खुसाओस्। मैले भनेँ नि पोस्ट प्रोडक्सनमा गएर हेर्छु, अबको इन्टरभ्यूमा तिमीहरूले मलाई सोध कि, त्यसपछि म खुलेर तारिफ गर्ने कि चुपचाप बस्ने नबोल्ने त्यहाँबाट थाहा हुन्छ। यदि नरसिंहमा राजेश दाई नै मुख्य लिडमा हो भने होइन ज्यान दिन्छु भनिसकेँ त।
त्यो राज दाईको विशेष होला किनभने सुटिङमा पनि एउटा कपाल पालेको गेटअपमा छुट्टै थियो, फेरि पछि पुलिसको गेटअपमा छुट्टै छ।
फोटो हेरेर थाहा हुँदैन नि त, फिल्मै हेर्नुपर्छ। मैले पिताम्बर पनि 2 महिना अगाडि पब्लिसिटी सुरु गर्नुभन्दा अगाडि हाम्रो बन्दे कहाँ गएर होइन, बन्दे भने हाम्रो पोस्ट प्रोडक्सन गर्ने ठाउँ हो, उसको नाम बन्दे, उसैले खोलेको होइन, त्यहाँ गएर मैले पिताम्बर हेरेको थिएँ कि तिमीहरूले मलाई स्टोरी सोध्छौ भनेर मैले अलिअलि मात्रै हेरेँ भनेको त, मैले पहिल्यै हेरिसकेको थिएँ कि पब्लिसिटी त अरूलाई फेरि दर्शकलाई झुक्का जस्तो हुँदैन। मैले पिताम्बरमा 2 महिनादेखि पब्लिसिटी गरी गरी होइन, यदि पिताम्बर नराम्रो भइदियो भए मलाई दर्शकले कति थुक्थ्यो होला, त्यो हो नि त। फर्की फर्की नराम्रो भइदियो भए मलाई कति थुक्थ्यो होला, बाह्र गाउँ नराम्रो भइदियो भए यत्तिकै मेरो फोटो जलाइरहेको थियो, मलाई त मान्छे आएर जलाइदिन्थ्यो होला होइन। छक्का पन्जा 5 नराम्रो भइदियो भए दिपक राजगिरीले कति कति गाली खान्छ, त्योभन्दा चौगुना गाली मैले पाउँथेँ होला कि। म चाहिँ होइन कुनै फिल्मले डिजर्भ गर्छ भने पब्लिसिटी गरिदिनु आफ्नो तर्फबाट के। एउटा फिल्ममा 2 महिनामा 1200वटा भिडियो बनाउन सक्छु भने मेरो पनि क्यापेसिटी त रहेछ नि। पिताम्बरवालाहरूले भन्छ कि मलाई, पिताम्बरको आफ्नै त एउटा पेज छ नि फेसबुकमा, उनीहरूको भन्दा बढी मेरोमा रहेछ क्या।
हो, छ छ।
सोच न अब, उनीहरू त कामै त्यो पेज चलाउनको लागि त्यहाँ दसौँजना मान्छे राखेको छ क्या, उनीहरू दसौँजनाको टिम म एक्लै, तर मलाई साथ दिने चाहिँ तिमीहरू हो फेरि।
हो, त्यो त हो।
भनेपछि होइन अब नरसिंह म एकदम जेठ 9 गते होइन, जेठ 9 गते चाहिँ होइन एकदम फाँडोस्, पूर्णबहादुरको सारङ्गी भन्दा नि बढी चलोस् भन्ने चाहिँ एउटा मनदेखि चाहना छ कि
दाइ फिल्ममा जस्तो भनौँ राजेश हमालको जोडीमा अब नीति शाह छिन्, नीति शाह पनि फेरि भर्खर भर्खरै आइरहेकी नायिका, हिजो गीतमा जोडी कस्तो लाग्यो दुईजनाको?
राम्रो लाग्यो मलाई। तर यहाँ केही मान्छेहरूले चाहिँ होइन आफ्नो छोरीको उमेरको मान्छेसँग खेलेर के हो गरेर भनेर एकदम राजेश दालाई ह्यारेस गरिरहेको छ कि।
हो।
ती मान्छेहरूलाई म के भन्छु नि, हालसालै बलिउडमा पनि फिल्म रिलिज भएको छ, के अरे सिकन्दर, सलमान खानको जोडी को छ?
सिकन्दर।
रश्मिका मन्दना छ।
हो।
रणवीर कपुरसँग खेल्ने हिरोइन पनि त सलमान खानसँग खेलिरहेको छ नि, सलमान पनि त 60 त पुग्यो नि त।
हो।
राजेश दाईकै हाराहारीको मान्छे हो, राजेश दाईलाई मात्र किन क्या यो पेल्ने? खास भन्यो भने त्यो गीतमा नीति शाहलाई भन्दा राम्रो क्युट राजेश दाईले देखाएको छ यार, हो कि होइन?
हो।
साँच्ची नै भने मैले त्यो हाम्रो अर्को हिरो राज कटुवालाई भन्दा ह्यान्डसम राजेश दाईलाई देखाएको छ यार। उसले चाहे ड्रेस चेन्ज गरेर आओस् चाहे जेसुकै गरेर आओस्, उसले प्रोड्युसर भएको लिबर्टी लियो, ड्रेस चेन्ज गर्यो, राजेश दाई एउटै ड्रेसमा नै सबलाई खाइदिएको छ कि।
हो।
सरोज खनाललाई पनि चिटिक्क देखाएको छ। मलाई त होइन प्रेम पिण्डको सरोज खनाल याद आयो, त्यो ढाका टोपी, त्यो कालो टिका। पहिलाका हिरोहरू भने पहिलाकै हिरोहरू हो क्या, साखिने कुखुराहरू हुन् क्या उनीहरू भने। राजेश दाई सरोज दाई भने होइन साखिने कुखुरा, अहिलेका ब्रोइलर कुखुरा सबै होइन, राम्रा पनि छन् है फेरि, राम्रा पनि प्रदीप खड्का छन्, दयाहाङ राई, सौगात मल्ल, यिनीहरू पनि कडा हुन् नि पिताम्बरको होइन। त्यही भएर मलाई के जोडीको सोधेँ, मलाई चाहिँ राम्रो लाग्यो। त्यो तिनजना छ होइन, के अरे
सनिसा, सनिसा उषा खड्की।
दिपा साई, सनिसाबाट चारजना भयो नि, नीति शाह, उषा खड्की, चारजना छ होइन। चारजनामा जोसुकैसँग खेल्दा नि राजेश दाईलाई सुहाउँथ्यो क्या। नीति शाह त उमेर ढल्किसक्यो, दिपा साईसँग खेला पनि सुहाउँछ ल साँच्चै नै।
हो।
दिपाको पनि हाइट त डङ्गै छ, अझ झन् सुहाउँछ कि। राजेश दाईको पनि हाइट डङ्ग छ। म त नीतिभन्दा पनि अझ दिपिकासँग राखिदिएको हुन्थ्यो होइन।
हाम्रो लागि प्रेरणा हो नि त त्यो। राजेश दाइले खेल्दा चाहिँ हामी किन नखेल्ने भन्ने हुन्छ नि त। अहिले मैले गर्न लागिरहेको फिल्ममा जसको मैले फिल्म खेल्दैछु, हुन त अस्तिको इन्टरभ्यूमा भनेको थिएँ म साइन नगरिकन भन्दिनँ भनेर होइन, त्यो फिल्ममा नि अहिलेको एकदम जल्दो बल्दो नबनाइका छ मेरो हिरोइन, त्यो पछि भन्नुलाई एग्रिमेन्ट गरेपछि अहिलेको एकदम चलेको टप मेरो पेरमा छ।
दाइ अब के गर्ला नरसिंहले के गर्ला भन्ने लाग्छ तपाईँलाई?
मेरो मनको इच्छा चाहिँ एकदम भने नि अहिले पूर्णबहादुरको सारङ्गी भन्दा नि बबाल होस् क्या। मैले 2-4 महिना अगाडि इन्टरभ्यू भनेको थिएँ, यो फिल्म त होइन जति दिन चल्छ नि जेठ 9 गतेदेखि एक सो चाहिँ हेर्न जान्छु कि म त्यति फ्यान हो राजेश दाइको। त्यस्तै काम पऱ्यो ऊ पऱ्यो के पऱ्यो भने भन्नु सक्दिनँ होइन, तर म हरेक दिन एउटा सो चाहिँ हेर्छु कि त्यो फिल्मको, म त्यस्तो फ्यान हो।
दाइ जस्तो राजेश हमालको फ्यानहरू होइन, त्यति अब हुन त अहिले पनि जति पनि फ्यान छन्, त्यति बेलाका फ्यान त्यति बेलाको दर्शक त प्रायः अब विदेश गइसक्यो अहिले, जस्तो विराज भट्टकै निखिल ज्योतिकै। अब राजेश दाईको कमब्याकमा अब अहिलेको जेनेरेसनले त्यो सपोर्ट गर्ला नि दाइ, लाग्छ तपाईँलाई?
यही चिज निकाल्नु जरुरी छ क्या। जसरी बाह्र गाउँमा हामीले निकालेको थियौँ नि विराजको फ्यानहरू, त्यो चिजको कमी भइरहेछ क्या।
हो हो,
गीत रिलिज गरेर पोस्टर रिलिज गरेर यत्रो आउँछ मान्छे, केही न केही एउटा हुइम चाहिएन होइन।
एकदमै
अनि त्यो हुइम अब कसरी ल्याउँछन् उनीहरूले? त्यो हुइम ल्याउनलाई जयकिसन तयार थियो, खै अत्तो पत्तो छैन यार होइन।
टाइम बाँकी छ, आउन सक्छन् अझै, बल्ल आज 3-4 महिना।
किनभने जेठ 9मा पिताम्बर भन्ने, पिताम्बर खालि पिताम्बरै आउँछ यार, किन 2 महिनादेखि पिताम्बर भनिरहेको छु होइन, त्यही भएर पिताम्बर आइहाल्यो। जेठ 9 गतेबाट नरसिंह भन्ने चाहिँ होइन सबले थाहा पाउनु पऱ्यो क्या। हाम्रो नेपाली फिल्ममा के हुन्छ भने होइन, त्यो गीत रिलिजमा ट्रेलर रिलिजमा होइन 100-150वटा क्यामेरा ल्याइदिन्छन्, ओहो यार यत्रोले खिचाएको भन्ने हुन्छ। त्यो सबै 150वटामा आउने त्यही 5-7वटामा हो, त्यसमा अधिकांश तिमीहरूको मात्रै देख्छु म त है, अर्को त देख्दिनँ। अरू त आएर त्यहाँ के अरे हलमा आएर टन्न भुट्या मकै खाने, चिसो खाने, तातो खाने जाने हुन् होइन। अधिकांश 95% तिमीहरूको आइरहेको हुन्छ फिल्मको रिपोर्ट, अरू 5% अलिकति नाम चलेकाले चाहिँ हाल्छन् है। जस्तै मजाको टिभी, यो हाम्रो अनुप भट्टराईको के अरे न्युज फिल्मी, अनि यिनीहरूको अझ ठिक ठिकै आइरहेको हुन्छ क्या।
हो, न्युज फिल्म।
हरेक प्रोग्रामको आउने चाहिँ तिमीहरूकै ग्याङको हो क्या, तर तिमीहरूलाई पेल्ला हुन्छ त्यहाँ, म देखाएको हुन्छु नि मैले बेलामा।
हो,
यहाँ त होइन नेपालमा काम गरेको नाम मु डट भन्ने जस्तै हो क्या। तिमीहरूलाई त्यहाँ एकदमै पेला देख्छु क्या। अनि त्यो जुन अलिक गमक्क पर्ने हुन्छ नि, अन्त बिचमा त अँध्यारोमा बसेर प्रश्न सोध्ने के, अनि उनीहरू चाहिँ एकदम के के न ठुलो क्या, तिमीहरू चाहिँ खिचिदिन्छौ हालिदिन्छौ होइन, फिल्मको प्रमोसन गरिदिन्छौ, म पनि त्यही हो। अनि हाम्रो त्यहाँ बाल दिँदैन, अनि जो गमक्क परेर पैसा खान्छ, जो त्यहाँ आएर टन्न खान्छन् पैसा नि खन खन हजार हजारका बिटा गनेर लिन्छन्, उनीहरू केही हाल्दै हाल्दैनन्। त्यो फिल्म चल्ने बेलामा हिरो हिरोइनको अलिकति चला हिरो हिरोइन छ भने उनीहरूको इन्टरभ्यू लिइदिन्छन्, बास सिक्थ्यो। तिमीले हामीले त महिनौदेखि सयौँ भिडियो हालेको हुन्छौँ नि यार, किन बुझ्दैनन् क्या निर्माताहरू? यस्तो छ। अब नरसिंहलाई पनि त्यही भन्न चाहन्छु होइन, जेठ 9 गते आउँछ भने थाहा दिनु पऱ्यो क्या। जस्तै रङ्गी त्यो तिमीले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भन्यो, सलनको फिल्ममा चाहिँ तपाईँले किन नगरे भन्दाखेरि मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनिसकेँ, मलाई रङ्गी चल्नुभन्दा 3 महिना अगाडिदेखि फिल्मको मात्र होइन अरू राजनीतिक विषयवस्तुमा पनि इन्टरभ्यू नदिनु अङ्कल भनेर मलाई भनेको थियो, त्यो ढोकाइदिनु होइन, त्यो कारणले मैले नबोलाएको हो नि त।
हो,
अनि जस्तै सलनहरूले अहिले बुझ्यो होला, किनभने त्यहाँ पनि पचासौँ सयौँ मिडियाहरू आउँथ्यो। सलनको त्यो हिरोइनको नाम के अरे रङ्गीमा खेल्ने मिस नेपाल हुनुहुन्थ्यो नि, ए नम्रता श्रेष्ठ, उहाँको इन्टरभ्यू त अब आफ्नो इन्टरभ्यू त हामी हेर्छौँ नि त, नहेरे पनि कहाँ यसो हेरेपछि होइन, त्यो इन्टरभ्यू हजारजनाले हेरेर आउँछ अनि आफूले हेरेपछि होइन दुनियाँले हेऱ्यो भने आफूलाई भ्रम पर्छ क्या।
नम्रता नम्रता श्रेष्ठ। हो।
यो भ्रमबाट फिल्म लाइनका मान्छेहरू किन निर्माताहरू त्यो भ्रम टुटाउन चाहिरहेको छैनन् क्या। त्यहाँ 100वटा क्यामेरा भएर 5वटा 10वटामा आयो, सबै हिसाब गर्दाखेरि 10,000ले हेरेर आउँदैन, कोहीमा 500, कोहीमा 600, कोहीमा 1000, कोही कोहीमा 5,000, कोही कोहीमा 10,000 ल 1 लाख पुग्दैन। त्यो 1 लाख टोटल भ्युज गर्दाखेरि 1 लाख, त्यो 1 लाख यहीँ नेपालमा बस्ने मान्छे हो भने के ग्यारेन्टी छ?
हो, बाहिरको धेरै हुन्छ।
विदेशबाट हेरेर हुनसक्छ। अनि त्यही भएर मान्छेलाई थाहा नै हुँदैन क्या, थाहा नै नभएर एउटा राम्रो फिल्म डुब्यो अस्ति, के अरे रेशम फिलिली, थाहा नै नपाएर नि उहाँलाई निर्माता रौनक कणेललाई के लाग्यो होला भने, अथवा त्यहाँको निर्देशक हाम्रो त्यो मेरो गाउँले नै हो होइन निरोज महर्जन, उनीहरूलाई के लाग्यो होला नि, हो इन्टरभ्यू आइरहेछ हाम्रो, दुनियाँलाई थाहा पाइसक्यो भन्ने भयो क्या, कसैलाई थाहा नै छैन नि त्यहाँ।
लाज सराउनु पनि भयङ्कर पब्लिसिटी गराइदियो, कम्तीमा अलिअलि मान्छे त आयो नि त।
आज 51 दिन मनायो त आज।
अनि मान्छेलाई थाहा हुनु पऱ्यो नि यार। अनि हाम्रो नेपाली फिल्ममा मान्छे छैन, दुई चारवटा मिडियामा यसो हेऱ्यो हजारजनाले हेरेपछि त कसले हेऱ्यो त? 500-700 त फिल्म लाइनकै मान्छेले हेर्लान्। फिल्म हामीलाई त इन्ट्रेस्ट हुन्छ नि त, हामी त फिल्म लाइनका मान्छे त टिकट काटेर त्यहाँ हेर्न जाँदैनन्।
हो
फोर्टमा पास दिएर बोलाउँदा त भुटे पकाएर कफी दिएन भने रिसाउँछन्, नबोली जान्छन् होइन।
हो।
अनि यो चिजमा नरसिंह अवतारले त्यो यो मिस्टेक नगरोस्। जस्तै अस्ति गीत रिलिज भयो नि त हिजो हो क्यारे होइन, लगभग 100वटा त क्यामेरा थियो होला, थियो कतिवटामा आयो।
ओके दाइ, हो हिजो थियो थियो दाइ थियो।
नरसिंहको निर्मातालाई भन्न चाहन्छु, विशेष गरी मैले चिनेको त नरेन्द्र दाई हो, राज कटुवाल पनि हो होइन, उनीहरूलाई भन्न चाहन्छु सबको हिसाब गर्नु कति भ्युज आयो। मैले गरेको छु भनिदिउँ, होस् नपाउनु, अर्को बेइज्जत किन गरिदिनु होइन।
सही। ओके अब अन्तिम
अलिकति बढी तिम्रोमा देखाइदिएँ मैले, अलिकति बढी हो क्या
अरूकोमा नि गयो अलिअलि
अलिअलि गएको छ नि त, अलिकति बढी तिम्रोमा गएको छ।
मेरोमा गएको छ बहिनी धेरै।
कति 40?
20,000, 20,000।
कन्फर्म हो?
48K मेरोमा
कुन मिडिया?
अलिअलि हाम्रोमा गएको दाइ।
ए अहिले मैले भने होइन, हाल्ने पनि तिमीहरू चल्ने पनि तिमीहरूकैमा हो क्या।
हो
जस्तै कुन मिडिया भन्नु फेरि दर्शकले भन्ला reality Nepal, Filmy Nepal, dream show, तिम्रो शीतल संसार, डाँफे टिभी, तोप खबर टिभी, तोप र अर्को कुन छ
संसार।
दर्पण खबर, दर्पण खबर।
दर्पण, अनि आवरण एचडी होइन, सबै छन् यहाँ।
हो
हाम्रो ओएस नेपाल
धेरै छ।
हाल्ने तिमीहरू नै हो क्या। म त वाच गरेर बसिरहेको हुन्छु नि, म हलमा नआए पनि त्यो फङ्सनमा नआए पनि मलाई थाहा हुन्छ नि के हुन्छ भनेर। नरसिंहका निर्माताहरूलाई भन्न चाहन्छु क्या, त्यो हिजोमा होइन टोटल भ्युज कति आयो र मेरो पेजहरूमा भ्युज कति आउँछ त्यहाँ हेरौँ न होइन।
हो।
त्यही भन्न चाहन्छु, किनभने राजेश दाईको कमब्याक हो, एकदमै यो चाहिँ सुखद होस् भन्ने चाहन्छु। म अहिले बोल्न रेडी भएको कारण एउटै कारण हो क्या, राजेश हमाल दाई।
हो, हामी पनि त्यही हो, हामी पनि त्यही हो। ओके, अन्तिममा जस्तो अब राजेश मल्लको अहिले घरको पनि चर्चा छ, टिकटकभरि घरको पुरै भिडियो आइरहेको छ, अब कतिले 16 करोडको घर भनिरहेका छन्, के हो यो राजेश मल्लको घर? तपाईँले देख्नुभयो टिकटकहरू?
मैले देखेँ दामी लाग्यो, कस्तो दामी घर बनाउनु भएको रहेछ भने होइन। पहिला म एकचोटि यो घरमा याद आइहाल्यो है, एकचोटि मेरो बाहिरबाट साथी आएको थियो क्या, उसलाई राजेश हमाललाई भेट्न कति रहर के। अनि राजेश दाई हामी जस्तो अलिकति बाहिर निस्किँदैन, राजेश दाईलाई भेट्न त गाह्रो छ यार भने मैले होइन। होइन यार जय, मलाई कम्तीमा होइन उसो राजेश दाईको घरमा अगाडि समय भयो भने लगिदिएँ, तैँले आएर यता भेट्न आएको छु भन्, मानेन भने म चित्त बुझाएर जान्छु भने क्या। अमेरिकाबाट आएको साथी थियो।
ए
अनि मैले राजेश दाईको कपुर धाराको घरमा लिएर गएँ बिहानै, बिहान त राजेश दाई होला भनेर क्या गएको, म तर्सिया क्या, कपुर धारा गएँ घरै रहन्छ भने
पक्कै।
सधैँ राजेश दाई घर त्यहाँ गएर। अनि गएँ म, के भयो अब जाँड खाने छोडेँ, 4 वर्ष बसिरहेको थियो, जाँड खायो ह्याङ पनि होइन, के भयो भने। अनि फेरि तल माथि गर्ने क्या, म गाडी कहिले तल लान्छु कहिले माथि ल्याउँछु होइन, फेरि त्यो वान वे छ क्या त्यहाँ फेरि। अनि एक ठाउँमा राखेर त्यो धारानिर राखेर होइन हिँडेर पनि गएँ क्या, छैन यहाँ त्यो ठाउँमा, के भयो। अनि त्यसपछि अनि मैले सोधेँ एउटालाई, यहाँ त राजेश दाईको घर थियो होइन र भने, म आफै झुकिए जस्तो लाग्यो क्या, शून्य भयो क्या म त। ए होइन उहाँहरूले भत्काएर अहिले बुढानीलकण्ठ सर्दै हुनुहुन्छ भने ए भनेर त्यो भयो क्या। अनि अहिले मैले टिकटकहरूमा राजेश दाईको घर देखेँ होइन, महानायक बस्न लायकै घर बनाउनु भएको रहेछ कि सबै होइन, स्पेस पनि ठुल्ठुला होइन, त्यो आँगन साँगन होइन, त्यो के भन्छ त्यो आँगन पिँढी के के भन्छ होइन, सबै स्पेसै स्पेसले भरिएको के। अनि ठुल्ठुलो ऐना होइन, राजेश दाई र मेरो कुरो मिल्छ क्या, मैले पनि त्यस्तै घर बनाइरहेको छु अहिले, त्यस्तो त होइन भनेर त स्पेसवाला के। अनि राजेश दाई महानायक बस्न लायकै घर बनाउनु भएको रहेछ क्या, मलाई एकदम मन पऱ्यो। राजेश दाईको यो घरमा नि जुन गृह प्रवेश भएको छ, उहाँलाई एकदम धेरै धेरै बधाई।
यो 16 करोडको घर भन्ने छ नि, यो के हो दाइ?
हुनसक्छ नि काठमाडौँको जग्गाको हिसाब गरेर होला नि त, जग्गा महँगो छ नि त होइन, बुढानीलकण्ठ त एकदम के एरिया भन्छ, एकदम भिआइपी एरियामै गनिन्छ होइन। मैले थानकोटमै बनाइरहेको त करोडौँको हो,
तपाईँ कति करोड घर हो त यो?
म बनाएपछि तिमीलाई बोलाइहाल्छु नि। तर मेरो जग्गा हिसाब गरेर नि गर्ने भने मेरो करोडौँ हो, किनभने होइन मेरो आधा रोपनीमा बनिरहेको छ घर, अनि एक रोपनीको आँगन बनाउँदैछु क्या, त्यो किन बनाउँदैछु त म पछि भनौँला, अलिकति अहिले भनिदिइहाल्छु म चाहिँ होइन। म पनि राजेश दाई चाहिँ अलिक स्पेस ठुलो होस् भन्ने मान्छे के। अचेल काठमाडौँमा भुइँचालो आयो भने भाग्ने ठाउँ छैन क्या, यहाँ अहिले भुइँचालो आयो भने हामी कहाँ भागिन्छ यार, बरु यहीँ चुप लाएर बस्यो हुन्छ क्या।
काहीँ न काहीँ थिचिहाल्छ। अनि त्यो भएर मैले भने बच्चाहरूलाई खेल्ने ठाउँ छैन यार। अनि मैले के भने अन्त एक रोपनी जग्गा चाहिँ मैले के छुट्याइदिएँ भने होइन, त्यहाँ रोप्ने के हो, त्यो मकै रोप्ने हो, तोरी रोप्ने हो होइन, कति नै आउँछ त्यहाँ होइन। अनि मैले होइन एक रोपनीमा चाहिँ होइन चौर उमारिदिन्छु, मेरै घरका बच्चाहरू मात्र होइन कि होइन अरू छिमेकका बच्चाहरू पनि खेल्ने ठाउँ होस् क्या। त्यो हिसाबले मैले चाहिँ होइन यो अहिले नयाँ बनाएर घरलाई चाहिँ 1.5 रोपनी मैले छुट्याइदिएँ क्या। अब त 1.5 रोपनीको हिसाब भने काठमाडौँको जग्गा हिसाब गर न, अब लानाको 85 लाख राखौँ कति हो 1.5 रोपनी कति हुन्छ? एक रोपनी 16 आना, आधा रोपनी 8 आना, 16 8 24 आना, 24 आनाको जग्गाको मात्र 12 करोड भएछ यार। अनि अब यो कति यति उति भन्नुभन्दा नि होइन, आफूलाई बस्न सजिलो होस्, खुल्ला ठाउँ होस्, भुइँचालो आउँदा कम्तीमा भाग्न पाइयोस् क्या, कम्तीमा त्यति चाहन्छु। राजेश दाइले पनि त्यही गर्नुभएको छ। अन्त्यमा त्यही भन्न चाहन्छु, नरसिंह अवतारले व्यापारमा एउटा हिस्ट्री कायम गरोस्, कर्णवीर 2 भन्दै म पनि आउनु पाऊँ। राजेश दाईलाई एकदमै धेरै धेरै शुभकामना, धन्यवाद। र अहिलेलाई चाहिँ पिताम्बर चलिरहेछ देशभरि नै होइन, पहिलो हप्तामा व्यापक बिजनेस हानिसकेको छ, दोस्रो हप्तामा नि झर्न नदिनु होला, किनभने यतिको फिल्म बन्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। कृषा चौलागाई, विशाल चौलागाई, पुरुषोत्तम प्रधान जस्ता निर्माताहरू जोगिनु जरुरी छ। त्यही भएर पिताम्बर पनि हलमै गएर हेर्नु होला, कर्मालाई पनि हेरिदिनु होला भन्दै होइन अन्तिममा त्यही भन्न चाहन्छु, जय पिताम्बर।